मिथुन राशि हुने महानुभावहरूका लागि जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। यो भिडियोमा जेठ महिना के कस्तो रहन्छ, के गर्दा राम्रो रहन्छ, शुभ अङ्क शुभ बार कहिले रहेको छ अनि तपाईका लागि धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर ग्रहको परिवर्तनले तपाईका लागि कस्तो फल जीवनमा लिएर आउँदैछ, एक एक चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्नुहोला अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोला। जेठ महिना मिथुन राशिका लागि अत्यन्तै महत्त्वपूर्ण देखिन्छ, किनभने यो महिनामा तीनवटा ठुला परिवर्तन हुँदैछन्, तीनवटा ग्रहको विशेष परिवर्तन हुँदैछ। मङ्गल ग्रह मेष राशिमा, सूर्य ग्रह वृष राशिमा अनि जेठको 15 गतेदेखि बुध ग्रह आफ्नै राशि मिथुन राशिमा प्रवेश गर्नेछ। विशेष गरेर बुध आफ्नै राशिमा प्रवेश गर्नु मिथुन राशिका लागि एउटा ठुलो परिवर्तनको सङ्केत हो। बुद्धि, वाणी, व्यापार, शिक्षा, करियर र भाग्यमा नयाँ अवसर खुल्ने समय आएको छ र यो एउटा विशेष राजयोग हो। यो राजयोगले तपाईलाई मालामाल बनाउनेछ। तर सोच धेरै बदलिने, निर्णयमा अस्थिरता आउने र सम्बन्धमा भ्रम पनि बढ्न सक्छ। तपाईँ आफैमा संयमित भएर पनि अगाडि बढ्नुपर्ने हुन्छ भने सूर्य ग्रह तपाईँका लागि अलिकति अशुभ छ। यो अशुभ सूर्यले केही अशुभ फलहरू दिन्छ, त्यसको लागि सूर्य शुभताका लागि तपाईँले प्रयास गर्नुपर्छ। मङ्गल ग्रह मेष राशिमा लाभस्थानमा 11th हाउसमा बस्नेछ। 11th हाउसमा बस्ने बित्तिकै आय आम्दानीहरू बढ्ने देखिएको छ। नयाँ साथीबाट लाभ हुनेछ, सामाजिक प्रभाव बढ्नेछ, रोकिएका कामहरू पुरा हुनेछन् र करियरमा तपाईँले विशेष अवसर पाउनुहुनेछ। र सूर्य ग्रह वृष राशिमा हुँदा द्वादश भाव सक्रिय हुन्छ। द्वादश भावमा हुँदा सूर्यले खर्च बढाउनेछ, मानसिक तनाव बढाउनेछ, निद्रा कम हुन सक्छ, टाउको दुख्ने समस्या बढ्न सक्छ, विदेशसँग सम्बन्धित सोच बढ्न सक्छ र एकान्त मनपर्ने हुन सक्छ। सूर्यको शुभताका लागि सूर्यलाई जल चढाउनु भने एकदम राम्रो हुन्छ। र जेठको 15 गतेबाट बुध मिथुन राशिमा जाने बित्तिकै तपाईँको व्यक्तित्व चम्किनेछ। बुध आफ्नै राशिमा आउँदा तपाईँको बुद्धि तीक्ष्ण हुनेछ, बोल्ने कलामा चाहिँ मधुरता छाउनेछ, व्यापारमा सफलता मिल्नेछ, अध्ययनमा प्रगति हुनेछ, नयाँ अवसर प्राप्त हुनेछ, सामाजिक प्रभाव तपाईँको बढ्ने सङ्केत छ। यो ग्रह परिवर्तन मिथुन राशिका लागि सबैभन्दा शुभ योग देखिएको छ। समग्रमा हेर्ने हो भने जेठ महिना आम्दानी बढ्ने, नयाँ योजना सफल हुने, यात्राको योग बन्ने, मानसिक तनाव पनि अलिअलि रहने, करियरमा नयाँ अवसर आउने, प्रेम सम्बन्धमा आकर्षण बढ्ने सङ्केत देखिन्छ। आर्थिक पक्ष मिथुन राशिका लागि जेठ महिनामा आर्थिक दृष्टिकोणले एकदम राम्रो देखिएको छ। विशेष गरेर व्यापारी वर्गहरू, मिडिया कर्मीहरू, युट्युबरहरू, शिक्षा प्रेमीहरू, मार्केटिङको क्षेत्रमा लागेका व्यक्तिहरू, कम्प्युटर इन्जिनियरिङ गर्ने व्यक्तिहरू र अनलाइन काम गर्ने व्यक्तिहरू, त्यस्तै लेखन गर्ने व्यक्तिहरूका लागि यो क्षेत्रमा जेठ महिनामा विशेष लाभ मिल्नेछ। विशेष गरेर साथी अथवा नेटवर्कबाट लाभ मिल्ने देखिन्छ। तर ख्याल गर्नुपर्ने कुरा, धेरै योजनामा एकैपटक पैसा नहाल्नुहोला, अनलाइन ठगीबाट बच्नुहोला र हतारमा सम्झौता नगर्नुहोला। स्वास्थ्यका दृष्टिकोणले हेर्दा सूर्य ग्रहको द्वादशको प्रभावले मानसिक थकान रहन सक्छ, अलिकति टाउको दुख्ने समस्याहरू रहन सक्छ। अन्य समस्याहरू भने त्यस्तो देखिँदैन भने जे जस्ता समस्या भए पनि तपाईँको फेरि जेठ 15 गतेबाट स्वास्थ्यमा सुधार पनि आउने देखिन्छ। शिक्षा अध्ययनको विषयमा यो महिना विद्यार्थीका लागि निकै राम्रो छ। विशेष गरी भाषा, पत्रकारिता, कम्प्युटर, लोकसेवा, व्यवस्थापन, लेखन, मिडिया जस्ता विषयमा सफलता मिल्ने देखिन्छ। बुध आफ्नै राशिमा हुँदा तपाईँको स्मरण शक्ति बढ्नेछ, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा राम्रो फल प्राप्त हुनेछ र तपाईँको बोल्ने क्षमता बलियो हुनेछ। विशेष गरेर वक्तित्व कला, हाजिरी जवाफ, निबन्ध लेखन प्रतियोगिता जस्ता कुराहरूमा विद्यार्थीले धेरै ठुलो सफलता प्राप्त गर्न सक्नेछन्। विद्यार्थीहरूका लागि विशेष उपाय गणेशको पूजा गर्ने, बुध ग्रहको मन्त्र जप गर्ने, बुधबार हरियो वस्त्रको प्रयोग गर्ने गर्नुभयो भने अझ राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा नयाँ व्यक्तिसँग आकर्षण बढ्ने देखिन्छ, कुराकानी बढ्ने देखिन्छ, सामाजिक सञ्जालबाट सम्बन्ध बन्ने देखिन्छ। अब विवाहित हुनुहुन्छ भने जीवनसाथीसँग समय बिताउनुपर्छ। बोलेका शब्दले सम्बन्ध बिग्रन सक्छ, बाणीमा ख्याल गर्नुहोला।
करियर तथा जागिरमा यो महिना करियरमा ठुलो प्रगति हुने देखिन्छ। विशेष गरेर सञ्चार, बैंकिङ, शिक्षा, सेल्स, युट्युब, सामाजिक सञ्जाल, लेखन सम्बन्धी क्षेत्रमा राम्रो सफलता मिल्नेछ। जागिरमा नयाँ अवसर मिल्न सक्छ, बढुवाको योग छ, नयाँ सम्पर्क बढ्न सक्छ, विदेश सम्बन्धी काम आउन सक्छ। अफिसमा ख्याल गर्नुपर्ने कुरा, गोप्य कुराहरू तपाईँको बाहिर नआओस्, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा online business, marketing, mobile, computer, शिक्षा, पुस्तक, मिडिया जस्ता व्यापार व्यवसायमा धेरै लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायिक वर्गले ख्याल गर्नुपर्ने कुरा, कागजी काम पुरा गर्ने, साझेदारीमा स्पष्टता राख्ने, कर सम्बन्धी काममा ढिलाइ नगर्ने, यो काम कुराहरू ख्याल गर्नुहोला। यात्रामा छोटो यात्राको योग छ, कामको यात्राको योग छ, विदेश सम्बन्धी योजना बन्न सक्छ, धार्मिक यात्रा हुन सक्छ, यात्राबाट एउटा नयाँ अवसर तपाईँलाई प्राप्त हुन सक्छ। तपाईँका लागि भाग्य जेठ 15 गते पछाडि अझ मजबुत बन्नेछ, किनकि बुध ग्रहले तपाईँका लागि राजयोग बनाउनेछ। जब जेठ 15 गते पछाडि भाग्य बलियो हुँदै जानेछ तब बुधको प्रभावले नयाँ अवसर, नयाँ मानिससँगको भेट, रोकिएका काम बन्ने जस्ता सङ्केतहरू देखाएको छ। शुभ रङ हरियो, हल्का पहेँलो रहेको छ भने शुभ अङ्क 5 3 देखिएको छ। शुभ दिन बुधबार तथा शुक्रबार रहेका छन्। मङ्गल ग्रह लाभस्थानमा हुँदा आम्दानी बढाउनेछ, सूर्य द्वादशमा हुँदा खर्च बढाउन सक्छ। बुध आफ्नै राशिमा भएर राजयोग बन्दाखेरि तपाईँको भाग्य चम्किनेछ, चम्काउने काम गर्नेछ। त्यसैले मिथुन राशिका लागि जेठ महिनाको दोस्रो भाग जीवन परिवर्तन गर्ने समय बन्न सक्छ। महिनाभर तपाईँले गर्नुपर्ने विशेष उपाय, बुध ग्रहलाई बलियो बनाउन बुधबार गणेशको पूजा गर्नुहोस्, हरियो दालको दान गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्। सूर्य शान्तिका निमित्त बिहान सूर्यलाई जल चढाउनुहोस्, आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, बुबा तथा गुरुको सम्मान गर्नुहोस्। र मिथुन राशि भएका व्यक्तिहरूका लागि जेठ महिना नयाँ अवसर, नयाँ सम्पर्क, नयाँ सफलता लिएर आएको देखिन्छ। विशेष गरी जेठ 15 पछि राजयोग सँगसँगै तपाईँको भाग्य बिस्तारै खुल्ने देखिएको छ। धैर्य राख्नुहोस् हैन, तपाईँका लागि एकदम राम्रो छ। यो त थियो मिथुन राशि हुने महानुभावहरूका लागि 2083 जेठ महिनाको मासिक राशिफल। मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया तपाईहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईहरू दैनिक राशिफल पनि हेर्ने बानी छ भने तपाईहरूले एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा हामीले 5 मिनेटमा मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल बताएका छौँ। अत्यन्तै सटिक भविष्यवाणी, अत्यन्तै सर्ट भिडियो तपाईहरूका लागि प्रस्तुत गरेका छौँ। प्रत्येक राशिले आफ्नो राशिको राशिफल 30 देखि 40 सेकेन्डमा आफ्नो राशिफल सुन्न सक्नुहुनेछ। आफ्ना लागि दिनको 30-40 सेकेन्ड समय छुट्याएर मेरो लागि यो दिन कस्तो हुन्छ, के गर्दा ठिक होला, शुभ रङ के छ, भाग्यले कति साथ दिएको छ भनेर जान्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले हरेक दिन हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा चाहिँ भोलिको राशिफल आज बेलुका 6 बजे नै तपाईहरूको टिभी, ल्यापटप, मोबाइलमा आउँछ। अथवा तपाईहरूले आजको राशिफल एस्ट्रो टिभी नेपाल, दैनिक राशिफल एस्ट्रो टिभी नेपाल भनेर सर्च गर्नुभयो भने तपाईँले यो अत्यन्तै सटिक राशिफल तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। र अर्को कुरा, यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर रहेका जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी छिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।